मान्छेले भन्दा आफ्नै नजिकै हुन्छ आफूलाई आफ्नो खुट्टा तान्ने। माया गर्नुहुनेले गरिरहनु भएको छ, त्यतिमै म खुसी छु, म जस्तोसुकै भए नि, होइन। युजलमा म चिज बल खाँदै थियौँ कि अहिले कहिले हामीले एउटा च्यालेन्ज सोच्यौँ। तैँले मलाई आज यस्तो गरिस् होइन, भोलि पक तँलाई पक। भोलि खाने, अनि यो हो उसिनेर खाने। आज हाम्रो हामी सब मकै खाने सब।
के जातिले त्यतिमै हुन्छ।
वरिपरिकोहरूले त्यो खुट्टा तान्ने गरेपछि त्यो बाहिर गएर के हो र भन्ने हुन्छ क्या मलाई। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ म नि एकदम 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 एकदमै सन्चै छु। म मात्र होइन, मेरो सम्पूर्ण परिवारहरू एकदम सन्चै हुनुहुन्छ होइन। अनि कति दिन पछि घाम लागेको थियो, तर अहिले अलिअलि हरायो, तर अरू बेलाको जस्तो दिन छैन। आज चाहिँ दिन भनेको एकदम ह्याप्पी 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 छ, जस्तै मेरो मुड। तर मेरो मुड एकछिनमा के हुन्छ कसो हुन्छ मलाई पनि थाहा छैन। अहिले म ह्याप्पी छु, एकछिनमा कसैले रिस उठाउला, कसैले के गर्ला, होइन। अनि म चाहिँ अहिले बिहान बिहान एकदम फ्रेस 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 भएर भिडियो स्टार्ट गर्दैछु है। अनि गाइज, मेरो कपालमा यस्तो बेसी चाया आएको रहेछ। यो चाया हटाउने अनि हेयर फल रोक्ने केही टिप्सहरू हजुरहरूसँग छ भने मलाई भनिदिनु न हौ कमेन्ट सेक्सनमा। म त मेरो कपाल झरेर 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 तालु खुइले हुनु लागेको छ गाइजहरू। अब के गर्नु, यस्तै रहेछ है। अब एन्जला राईको ड्युटी भनेको के हो? खाना पकाउने, बिहानको खाना पकाउने, जुठो भाँडा गर्ने, दिउँसो खाजा पकाउने, जुठो भाँडा गर्ने। अनि मम्मी बाबाले नभ्याउनु भएको बेला बाहिरतिरको नि कामहरू गर्छु है, तर प्रायः जस्तो चाहिँ म घरकै मात्र काम गर्छु। अनि यो वेदर चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ तपाईँहरूले। यता माबु डाँडा चाहिँ जहिले यस्तो हुन्छ, तर हाम्रो माउलोतिर नि घाम लागिरहेको होला हौ। Oh my God. Oh my God. आकाश हेर्न सक्नुहुन्छ, काला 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 काला। अनि अब ढिला नगरी माम सब्जी पकाउनुतर्फतिर लाग्नुपर्ने हुन्छ, किनकि 8 बज्न लागिसक्यो। 1 घन्टामा त पकाइसक्छौँ, 9 बजीतिर पकाएर खाना खाएर यताउता गर्नुपर्ने हुन्छ साथीहरू। उफ, म त अरू बेला चिसो पानीले नुहाउँथेँ कि, आज त तातो पानीले नुहाएँ नि त। अन्त तातो पानीले नुहाएर होला मलाई नुहाएको जस्तो फिलै भएको छैन, कस्तो हप्प गर्मी पो भइरहेको छ। गाइज, के भन्नु न, त्यो इन्ट्रो लाइक स्टार्टिङ भिडियो हेरेको कि मेरो कपाललाई कस्तो भइरहेको थिएछ, कस्तो कमेडी देखिरहेको थिएछु म। केही नै छैन। मलाई माया गर्नुहुनेले गरिरहनु भएको छ, त्यतिमै म खुसी छु, म जस्तोसुकै भए नि, होइन। गाइज, आजकल प्रायः जस्तो मलाई यही ठाउँमा मात्रै देख्नुहुन्छ, हाम्रो कोमाको चुल्हाको अगाडि होइन, किनकि आजकल बेसी काम भनेको मेरो यहीँ हुँदैछ। बिहान माम पका यहीँ, बेलुका माम पका यहीँ, सबै बेलुका
हावा खाँदै नै।
कोमाले हावा खाँदै नै भन्नुहुँदैछ।
हेर्दै।
भित्र भनेको चाहिँ भित्र गर्दा नि हुने, तर भित्र चाहिँ एकदम के भन्नु, त्यो गर्मी हुन्छ नि त होइन। हुन त यहाँ नै आगोको छेउमा त गर्मी त गर्मी नै हुन्छ, तर भित्र किचनभित्रको जतिको चाहिँ हुँदैन भनौँ न।
थुनिन्छ।
धुवाँ थुनिन्छ। अब यता चाहिँ खासै उ नै हुँदैन नि त, अनि त्यही भएर यहीँ पकाउँदैछु। अनि पानी नपरेको बेला चाहिँ, पानी परेको बेला चाहिँ फेरि भित्र नै गर्छु सबै धन्दा फन्दाहरूदेखि लिएर यताउता सबै। अनि आज त एकदमै वेदर नि एकदमै ह्याप्पी ह्याप्पी ह्याप्पी। मैले अघि नै भनिसकेँ, एन्जलाको मुड जस्तै लाइक मेरो अहिलेको वाला। अहिले चाहिँ म एकदम ह्याप्पी ह्याप्पी छु। तर म त बेसी यो खुसी भएँ यताउता भयो भने नि होइन, खुसी भएको 2-3 मिनटमा यो मेरो खुसी हेर्नु सक्दैन, म खुसी भएको हेर्नै सक्दैन हौ। एकछिनमा के भइजान्छ भइजान्छ के, एउटा न एउटा केही कुराले मेरो यो खुसीपन गायब गरिदिन्छ भनौँ न। आजको दिन नि मेरो हिजोको जस्तै बित्ला। खाजा पका, यताउता गर, के के गर, यताउता गर।
त्यसो गरेरै बित्ला, किनकि अब कोमालाई एकजनाले त ढोका पर्खिनु पर्यो होइन। अनि अब मम्मी र बाबा नि अलैँचीहरू रोप्नु गइसक्नुभयो, अनि मम्मी र भाइ चाहिँ घाँस काट्छ होइन। अनि म चाहिँ यहाँ कोमालाई पर्खिँदै बस्छु। अनि के भन्नु न गाइज, यो चिज बल के अस्ति हाम्रो नानाले ल्याइदिनु भएको थियो क्या, अप्सरा नानाले कोमालाई एक ऊ नै ल्याइदिनु भएको थियो। कोमा चाहिँ खानु मान्नु हुँदै छैन। अनि युजल र मेरो दसैँ भइरहेको थियो, दसैँ। अप्सरा नानाले कोमालाई ल्याइदिनु भएको, युजल र मेरो दसैँ गाइज, दसैँ। अनि के भन्छ, ओ यही एउटा कुरा मलाई सम्झेँ, अप्सरा नाना भन्दा मलाई एउटा कुरा याद आयो। म त्यो तपाईँहरूलाई एकछिनमा भन्छु, अहिले भन्दिनँ, एकछिनमा भन्छु। कति जल्छौ आरिसले अझै जल्दै गर। मेरो मम्मी के गर्नुभएको त्यहाँ पर? मेरो मम्मी, मेरो मम के गर्नुभएको त्यहाँ पर? के साह्रो बिजी हो त्यहाँ पर गई गई त कोसँग कलमा बोल्नु भएको? कोसँग बोल्नु भएको मम? भन्नु नि भएन कोसँग बोल्नु भएको भनेर। अब मम्मी र त्यही मैले भनिहालेँ, अब मम्मी र युजल नि गइहाल्छ होइन। अनि अब म र कोमा मात्रै बस्छौँ घरमा एकछिनको लागि, तर आइहाल्नुहुन्छ।
चिसो जस्तो गोलो रहेछ।
गाइज, यसले मलाई करायो के कोमाले खा भनेर खाएको हो। तपाईँ केही उहाँ माथि ठुलो घरमा चाबी उ गर्नु हुँदैछ।
आमा चाहिँ जानु आँटेको कता?
अब घाँसमा यो र मम्मी।
ए ल।
ओइ, यता हेर्नु न।
म त निदाउँछु।
हार्दिन आयो त जाए।
गाइज हेर्नु न, पक तँलाई भोलि म जानेको छु पक।
के?
तैँले मलाई आज यस्तो गरिस् होइन, भोलि पक तँलाई पक। गेमको गेम।
मैले चाहिँ के गरेँ?
यो कमेन्टमा भन्नुहुन्छ नि कति ज्ञानी युजल भनेर, केही ज्ञानी छैन यो, कम्ताको छ यो ज्ञानी जस्तो।
छु त होइन।
अच्छा, यो त नि मम्मीले मम्मीको मात्र मम्मी ममाज बोय भन्छ नि।
तेरो चाहिँ सुनेको छुइनँ अहिले।
यो हो क्या त्यो चाहिँ। होइन, सुन्छ, सबको सबको कुरा सुन्छ नि कोमा।
कति साह्रो निन्द्रा आयो है मलाई आज।
ज्ञानी छ यो मेरो भाइ ज्ञानी।
आयो भन्ने।
मेरो भाइ ज्ञानी छ, यसले मलाई के के ल्याइदिन्छ।
पैसा हाल्नु।
आज त के खामौ? पानीपुरी पनि थियो साँच्चै। यो अप्सरा नानाले त नि अस्ति रामेन ल्याइदिनु पठाउनु भएको थियो, अनि रामेन ल्याएको थिएँ, अझै दुईवटा छ, अनि पानीपुरीहरू पनि छ, खाने हो। अब यो भोलि कता कता जाँदैछ नि त, यो नभएको भोलि खान्छु म एक्लै।
ओ यहाँ त नि कति पनि छैन त नि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18।
गाइज।
कति साह्रो म त निदाएको है।
निदाउनु न। गाइज, युजल र म चिज बल खाँदै थियौँ कि अहिलेको अहिले हामीले एउटा च्यालेन्ज सोच्यौँ। तब के भन्छ, यो चिज बलको त्यो डल्लो डल्लो हुन्छ नि, त्यो कसले बेसी मुखमा अटाउनु सक्छ ल।
होइन, भन्नु पर्यो। अनि त्यति अटाएन भने पैसा दिने त्यसले, पैसा दिने।
के भन्नु पर्यो? कसरी? ए लाइक म यति अटाउँछु अनि त्यति अटाएन भने ऊ पैसा दिने?
अँ।
म त दुइटा अटाउँछु नि त्यसो भए त।
ए।
जसले बेसी अट्याउँछ।
ल।
ल ल, ए यो हाम्रो चिज बल नि एउटा उमा गरौँ न।
हुन्छ यहीँ।
यहीँ?
हुँदैन।
ल गर्ने है, नटोक्ने नि।
ल।
अँ।
सुरु।
वान।
One. Four. Four. Five.
कति बिलिसक्यो।
अर्को मात्रै।
कतिवटा अट्टाइ?
7।
मैले भन्दा त यसले बेसी अट्टायो।
मेरो झन्डै घोक्रोभित्र पस्यो एउटा।
म त खाँदिनँ। मेरो त मुख यत्रो ठुलो होला भनेर चाहिँ सानो रहेछ। छवटा कि पाँचवटा मात्र अट्यो मेरोमा।
7। मन गएको अब।
हँ?
गएको।
कहाँ?
गएको पनि पाएन यहाँ अब।
ठाउँको ठाउँ च्यालेन्ज खेलौँ भनेर पो त यसले हाउडेको।
खाजामा चाहिँ 10वटा चाहिँ अटाउँछु भनेर सोचेको थिएँ कि तर सातवटा मात्रै अट्यो।
10वटा?
होइन, 10वटा चाहिँ अटाउँछ होला भनेर सोचिरहेको थिएँ कि अटेन।
हाम्रो मुख सानो रहेछ। फेरि कस्तो बिल्लिन्छ नि, बिल्लिएन नि मुखमा पसेपछि। म त बिल्लिन्छ होला भनेको, एउटा बिल्लिएन हौ।
बिल्दैन है। निकै बेर सासले भेटेपछि मात्रै, थुकले भेटेपछि मात्रै बिल्छ।
मेरो झन्डै पसिगयो एउटा चाहिँ।
बिल्दैन। तपाईँहरूलाई हाम्रो यो सानो च्यालेन्ज कस्तो लाग्यो?
पैसा दे न अब पैसा।
कस्तो पैसा, पैसाको कुरा गरेको थिइस्?
अनि च्यालेन्ज खेलिस् त अनि प्राइज त हुनु पर्यो नि जितेको त नि।
ए, पैसाको कुरा गरेको थिएँ यसले?
भोलि हालिदिन्छ नि यसले।
हाउडेमा भोलि हालिदिन्छ, हालिदिन्छ, त्यही काम भएको छ, कम्ताको छैन हौ। हाउडेमा।
को?
छ्या।
ह्यान्डसम को? को ह्यान्डसम होइन? हेर्न को? तेरो त्यो भन्दा त राम्रो नै छ।
के मेरो त्यो?
खै म गएको।
गाइज, हाम्रो चाहिँ अब खाजा खाने बेला भयो। अनि खाजामा चाहिँ हामी के खान लागेको छौँ? युजल र मेरो त डिफ्रेन्ट छ। यहाँ मम्मी कोमाहरू चाहिँ हरियो मकै खान लाग्नु भएको छ। हरियो मकै, हरियो मकै त यसपालि त पहिलेको जस्तो केही नि भएन गाइज। हाम्रोमा मकै नि किरिङ किरिङ उनीहरूको ग्याप हुँदै फल फुलेको, फलेको छ। खोमा मम्मी।
है।
खै, हाम्रो
ए, मकै त छ नि।
यसरी लु, उसको उसले छोपो।
ल, होइन। छोप्नु, छोप्नु। अनि यहाँ छ पोली खाने, अनि यो हो उसिनेर खाने। आज हाम्रो हामी सब मकै खाने सब।
के जातिले? त्यतिमै हुन्छ। उसको छोप्ने। कम्ती छिटो।
गाइज, हरियो मकै, हरियो मकै भन्दा
लिएको छैन।
मलाई भन्नुभएको थियो?
अँ,
बिर्सेछु गाइज मैले। गाइज, युजल र मेरो चाहिँ खाजा पाक्यो। हाम्रो चाहिँ के छ? सिन रामेन। तातो छ। दामी भयो गाइज। अस्तिको 3X ले त झन् रुवाएर।
सानो गाई त को हो?
गाइज, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। कस्तो छिटो फोन राख्यो, यतिको चाहिँ टाइम दिनुपर्ने हुन्छ है भनेको। कस्तो छिटो फोन राख्यो।
के को यहाँनिर हल्लाउँदै थिएँ म।
ए हल्लाइस। म्यासेज देखाइदिउँ गाइज, उनीहरू स्क्रिनसट लिएर पढ्नु है। त्यस्तो नगर न हौ, म घाँस काट्नु गएको थिएँ भन्दै होला नि।
है।
निउ नखोज न हौ, बुझ न बुझ भन्दै होला नि।
छ्या। छ्या, होइन त्यस्तो।
अनि कस्तो त नि?
कस्तो न कस्तो।
खा त अझ के कस्तो मिठो छ अस्तिको भन्दा।
अस्ति पनि मिठो थियो।
अस्तिको त।
तर त पिरो भएर क्या त छिटो छिटो निहुटी पर्थ्यो। ओइ, मेरो त त्यो थिएन नि होइन। यहाँ बस्दा पनि झिझिनी नै हुँदै थियो कि, अनि म त टोक्नु पनि हुँदैन त्यतिखेर।
ए, अनि गाइज, अनि त्यो वाला भिडियो हेर्नुभएछ कि नानाले, अनि नानाले कमेन्ट, लाइक कल गरिरहनु भएको थियो, कस्तो 3X लिएको आमा, म भए त मर्थेछु भन्दै भन्नुहुँदै थियो। मिठो छ?
अँ।
My God.
तर मजाको खानु।
यसको सुप चाहिँ अलिक उ भयो।
कम।
अब त्यो कम हालेछु, अँ। कम हालेछु सुप।
म चाहिँ सुप भन्दा नि त्यो हुन्छ नि, त्यो वाला मनपर्छ।
के?
ड्राईवाला।
गाइज, अब रामेन सक्यो, मकैको पालो। ओ my God, हरियो मकै। तेरो त अपडेट हुँदैछ? हँ? अहिले ब्रेसेस लागेको छ क्या, अनि त्यही भएर सोधेको।
मासु त खान्छु।
हँ?
के हो?
के भन्छ भन्छ?
मासु त खान्छु, के हो?
ए, मासु त खान्छ, यो के हो र भन्छ। Oh my God.
अस्ति तैँले ममलाई त्यस नि। मम्मीले चाख्यो कि?
के अरे?
मम्मीले चाख्यो कि? मलाई चाहिँ गन्ध त्यो स्मेलबाट नै मासुको भनेर चाहिँ चाल भएको थियो कि। मम्मीले चाहिँ के भन्छ? भेज हो, भेज हो भन्यो। गोमालाई पनि दिनुपर्छ भनेर भन्यो। म चाहिँ त्यो स्मेल नै मासुको भनेर चाल पाएको थियो कि मम्मी चाहिँ।
भेज हो, भेज भन्नु त। मोमो पनि खानु पर्ने। के ए, तैँले बनाउनु पर्छ?
सघाउनु त पर्छ नि त। यो गोलो बनाउनु कस्तो हात दुख्छ।
बनाएर दियो भने त खान्छस् त?
खान्छु त नि।
यस्तो त्यही भएर यो नभएको बेलामा के के बनाइ खान्छु? पानीपुरी खान्छु भने त।
खान्छ नि, म पनि खान्छु। के गर्नु खान्छु भने।
कहाँ खान्छस्?
आसुनुपर्छ।
अहिले यता माथि नि एउटा नयाँ खोलेको छ नि, भन्दिनँ।
कहाँनिर?
मलाई नि ल्याइदिन्छस् भने मात्र भन्छु।
आफै खोजी खान्छु।
क्षमताको छैन, हेर्नु गाइज। गाइज, म तपाईँहरूलाई अघि नै एउटा कुरा याद आयो भनेर भन्दै थिएँ नि होइन। अनि त्यो कुरा चाहिँ के भने नि, लाइक म यता कमेन्ट राखिदिन्छु, हेर्नुहोस् ल, म पढेर नि सुनाउँछु। माया दर्लामी मगरबाट रहेछ होइन यो कमेन्ट चाहिँ, मेरो भिडियोमा होइन, नानाको भिडियोमा हो। पराई मान्छेले भन्दा झन् आफ्नै आफन्त र नजिकै मान्छेहरू नै आयो हरू नै आरिसे र दुश्मन हुन्छ नि नाना, केही छैन, अरूहरू रिस गर्दै बस्छन्, हजुर अगाडि बढ्दै गर्नु भनेर लाइक यो वाला ऊ छ क्या कमेन्ट। अनि यो चाहिँ मैले ठ्याक्क मैले याद नै गर्थिनँ होला, ठ्याक्क मेरो त्यो कमेन्ट नानाको भिडियो हेर्दाखेरि त्यो एउटा कमेन्ट त्यो कमेन्ट बक्स बाहिर देखाइराखेको हुन्छ नि होइन, त्यहाँ देखाइराखेको थियो होइन। अनि तपाईँहरूलाई मलाई भन्नु मन लाग्यो कि यो चाहिँ एकदम सही कुरा गर्नुभयो। पराई मान्छेले भन्दा आफ्नै नजिकै हुन्छ आफूलाई आफ्नो खुट्टा तान्ने भनौँ न, रिस गर्ने है। अनि ला त यो कुरामै मलाई एउटा कुरा एड गर्नु मन लाग्यो। यहाँ आइज नि त नि, किन हाँसेको? नआइज जा। के भन्छ, लाइक अहिलेसम्म मलाई चाहिँ मेरो युट्युबमा, युट्युब अनि यताउतातिर चाहिँ कसैले नि त्यो लाइक हेट कमेन्टहरू गरेको छैन। हेट कमेन्ट गर्ने भनेको आफू त्यही त हो नि होइन, आफूलाई त्यो जसले आफूलाई नराम्रो सोच्छ अनि अब जो तिनीहरूले त हो नि होइन खुट्टा तान्ने, हेट त्यो कमेन्टहरू गर्ने भनेको। अहिलेसम्म चाहिँ मेरोमा चाहिँ त्यस्तो आएको छैन होइन, र नआओस् नि। तर अब आयो भने नि म चाहिँ त्यो बाहिरको त्यो ऊहरू चाहिँ सहनु सक्छु जस्तो फिल भएको छ, किनकि म भित्रभित्र स्ट्रङ हुँदैछ। अब आफ्नै यता वरिपरिकोहरूले त्यो खुट्टा तान्ने गरेपछि त्यो बाहिरकोहरू त के हो र भन्ने हुन्छ क्या मलाई। त्यही हो गाइज, अब चाहिँ मामसाम पकाम अनि खाम। के त्यो है मम्मी, तपाईँको जे पायो त्यही फोटो खिचिदिँदैछ यसले, हेर्नु, मकै खाँदै।
होइन, कसै सुनिरहेको थियो त्यहाँनिर। बाहिर।